आजको भिडियोमा मटन खाना 250, माछा खाना 170, चिकन खाना 160, बफ खाना 170 र बङ्गुर खाना 170 मा पाउने ठाउँ तपाईलाई देखाउँदैछु।
कति भयो अङ्कल यहाँ सञ्चालन गर्न थाल्नु भएको तपाईँले?
यो भयो 12 वर्ष जति भयो होला यहाँ।
12 वर्ष भइसक्यो है।
हजुर
अनि एकदमै हामीले भिड देख्यौँ होइन अगाडि आउँदाखेरि, कतिको भिड हुन्छ डेली यहाँ?
हजुर, ठिक ठिकै यतिकै हो, चलिरहन्छ सर। सस्तो छ, सस्तो छ, चलिरहन्छ।
चलिरहन्छ यतिकै। दिनमा कतिजना जति चाहिँ आउनुहुन्छ यहाँ?
त्यो ठेगान हुन्छ 200, 300, 250, 150।
200-300। होटल चाहिँ तपाईँले यो पुरानो स्टाफ भोजनालय, यो चाहिँ चाबेल गोपीकृष्णभन्दा अगाडि रहेको छ। सुकेधारादेखि आउनुभयो भने अलिकति यता देख्नुहुन्छ तपाईँले, देख्नु यहाँ खाना खाने ठाउँ लाइन छ, तर त्यसमा तपाईँले पुरानो स्टाफ भोजनालय भन्ने देख्नुहुन्छ, त्यहाँ आउन सक्नुहुन्छ।
हाई एभ्रिवान, नमस्ते, सेवारो। मेरो च्यानलमा स्वागत छ तपाईहरु सम्पूर्णलाई। आज पनि तपाईहरुमाझ एउटा नयाँ अनि फरक भिडियो लिएर तपाईहरुमाझ उपस्थित भइसकिसकेको छु। सबैले अन्तिमसम्म भिडियो हेरिदिनु होला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न चाहिँ नबिर्सनु होला है। र आज म तपाईहरुमाझ सुकेधारामा अवस्थित पुरानो स्टाफ भोजनालयमा 170 को पोर्क खाना ट्राई गर्नलाई जाँदैछु। अनि कस्तो पाउँछ त त्यहाँ 170 मा पोर्क खाना त्यो, अनि त्यहाँको सञ्चालकसँग पनि हामी कुराकानी गर्नेछौँ। अन्तिमसम्म भिडियो चाहिँ हेरेर साथ दिनुहोला।
12-1 बजेसम्म नै हुन्छ होइन सर यहाँ त?
12-1 बजे, राति 9 बजेसम्म।
ल तपाईँले यहाँ 170को खाना चाहिँ यहाँ देख्दै हुनुहुन्छ होइन। 170मा चाहिँ के के पाउँछ भनेर तपाईँले यो चाहिँ पोर्क भइहाल्यो, अनि दाल अनि तरकारीहरू भयो।
मैले सुरु गरौँ, मैले सुरु गरेँ ल।
ल यता सर अब खाँदै हुनुहुन्छ, हामी अब चाहिँ खाना सुरु गर्छौँ है त।
एकदम
ल साथीहरू, हामी ट्राई चाहिँ गर्दैछौँ अब यहाँ 170को खाना होइन। तपाईँ पनि आएर ट्राई गर्नुहोस्, चाबेल गोपीकृष्ण अगाडि है।
सुकेधारा हो,
यो के पो यो स्टाफ ऊ होइन, यो त पुरानो स्टाफ भोजनालय।
सुकेधारा पुरानो स्टाफ भोजनालय
दाल हालौँ।
तरकारी।
अनि सरलाई चाहिँ यहाँको खाना कस्तो लाग्छ?
मलाई त एकदम ठिक लाग्छ, त्यही भएर म जहिले आउँछु यहाँ।
तपाईँ खाना आउनुहुन्छ होइन यहाँ?
मेरो खाना खाने ठाउँ यही हो।
म चाहिँ टाउको देखिएन।
खाएको यसो यसरी खाँदो रहेछ त।
पोर्क खाऊँ है, पोर्क अच्छा, पोर्क है।
तपाईँलाई बोसो मनपर्छ? मलाई त बोसोले अमन हुन्छ हौ।
अमन हुन्छ
ल हेर्नु, मासु कति पाउँदो रहेछ, 1 2 3 4 चक्का पाउँदो रहेछ है।
मासु 4 चप्टा, तर ठिकै हो नि होइन यतिको रेटमा यो यतिको पाउनु भनेपछि यहाँ। नत्र काठमाडौँमा नर्मली पनि तपाईँले 350 400 भन्छ अरू ठाउँ। यहाँ फेरि हरेक अचारहरू पनि पाउँछ नि त,
अचार, तरकारी, दाल, पापड, काँक्रा सबै।
तरकारी। फेरि यहाँको सब विशेषता खाना खाँदा जेको पनि रस खान पायो होइन मासुको। यहाँ खाना खानुभयो भने तपाईँले जेको पनि मासुको रस चाहिँ खान पाउनुहुन्छ।
मागौँ न, त्यसो भनेर मात्रै हुन्छ, मागौँ न रस, ग्रेभी ल्याउँ त भाइ।
के चाहिँ रस भिडियोमा त भन्थ्यौँ, फेरि हामीलाई ग्रेभी ल्याइदिनु, ग्रेभी।
भात पनि ल्याउँदा हुने रहेछ एकैचोटि।
हामीले भन्न चाहिँ भन्यौँ तर हामीलाई नै आएन भन्ने मान भिड छ नि त आज।
आउँछ भाइ, एकदम बिजी छ आज।
झन् भाइहरूको विज्ञापन गरिदिरहेको छ यहाँ। हामी एक्लै बस्नेहरूलाई चाहिँ सर यही ठिक रहेछ होइन खाना आउन।
पकाउनु अल्छी लाग्नेलाई पकाउने जाँगर छ भने त अब बनाएर खाँदा भइहाल्यो होइन। म चाहिँ अल्छीको कारणले
यहीँ आउनुहुन्छ जहिले।
खाना पनि ठिकै पाउँछ।
अब रस अहिले नै
हुन्छ, यहाँ लगाइराख्दा हुन्छ।
भयो।
भयो। भयो।
अरू नखाने
भाइको घर पनि पाँच थरी हो क्या
किन?
जस्तो लाग्छ सोधिएर।
कता?
कता हो भाइको घर? घर कता हो? खोटाङ? ए, पूर्वकै जस्तो लाग्यो त्यो भए। अरू के चाहियो? तातो चिसो? सर
अब तातो चिसो सबै ठिकै भन्ने। अब
मासु चाहिँ फ्राईमा पनि पाउँछ क्या यहाँ।
बङ्गुर पनि पाउँछ।
जुनै पनि पाउँछ होला।
राँगाको त खाइरहेको थिएँ नि।
मगाउँ।
त पेटभन्दा बाहिरै, पेटलाई अलिक कन्काउँदा मात्र होला नि। फेरि यहाँ 170मा जति पनि खान सक्नुहुन्छ होइन, सादा त 120 होइन सर यहाँ।
सागती खाने हो,
गागाती त खानु पऱ्यो नि।
नआउँदो रहेछ रस।
ल खाना खाइसके सर, कस्तो लाग्यो?
एकदम दामी। मलाई त जहिले यहीँ खान्छु।
हजुर। अनि 10मा आउट अफ कति कति दिनुहुन्छ रिभ्यू दिँदा?
10मा अब यतिको प्राइसमा होइन, म त 100मा 100 दिन्छु।
10मा 10 हो।
कहिले काहीँ चाहिँ अब अलिक ढिलो आयो भने होइन अलिकति कस्तो हुन्छ, नत्र टाइममा आयो भने चाहिँ यतिको दाममा यतिको खाना त 100मा 100 दिन्छु।
हजुर। यो प्राइसमा यतिको खाना काठमाडौँमा प्राय कमै मात्र पाइन्छ होइन, त्यही पनि काठमाडौँ ठाउँमा।
पाउँछ पाउँछ, योभन्दा सस्तो पनि पाउँछ, 150मा पनि पाउँछ उता चाबेलतिर गयो भने। तर खाना यहाँ जस्तो हुँदैन, क्वालिटी हुँदैन यहाँ जस्तो।
हजुर। क्वालिटीमा यहाँ चाहिँ क्वालिटी पनि अनि आइटम पनि अलिक धेरै होइन, तरकारीहरू
आइटम धेरै जति खाए पनि भयो होइन।
जति खाए पनि भयो, रस तपाईँले जति खाए पनि भयो। ल अब हामी यो भिडियो यही इन्ड गर्छौँ कि एकछिनमा अब जोड्छौँ कि है, अब
हेर्दै गर्नु होला।
हेर्नु होला, इन्ड पनि हुनसक्छ, जोड्न पनि सक्छौँ। यस होटलको सञ्चालक चाहिँ यहाँ अङ्कल हुनुहुन्छ। अङ्कल स्वागत छ तपाईँलाई मेरो च्यानलमा।
ल धन्यवाद तपाईँलाई।
तपाईँको नाम?
मेरो तिलक बहादुर तामाङ हो।
अनि कति भयो अङ्कल यहाँ सञ्चालन गर्न थाल्नुभएको तपाईँले?
यो भयो 12 वर्ष जति भयो होला यहाँ।
12 वर्ष भइसक्यो है।
हजुर
अनि एकदमै हामीले भिड देख्यौँ होइन अगाडि आउँदाखेरि, कतिको भिड हुन्छ डेली यहाँ?
हजुर, ठिक ठिकै यतिकै हो, चलिरहन्छ सर। सस्तो छ, सस्तो छ, चलिरहन्छ।
चलिरहन्छ यतिकै। दिनमा कतिजना जति चाहिँ आउनुहुन्छ यहाँ?
त्यो ठेगान हुन्छ 200, 300, 250, 150 त्यस्तै
200, 300, 250 है। डेली 100 चाहिँ कट्नुहुन्छ?
कन्टिन्यू जस्तै हो।
ए ल। अनि यहाँ 170मा दिनुहुन्छ होइन पोहोर खानाहरू।
हजुर,
अनि तपाईँहरूलाई यसमा केही अब अरू ठाउँभन्दा त सस्तैमा दिइराख्नु भएको छ नि त, अनि
होइन सस्तै दिएको छ सर। अब सस्तो
केही फाइदाहरू अनि कसरी मेन्टेन गर्नुभएको छ?
फाइदा त अब आफ्नो फ्यामिली सेटबाट चलाएको, आफ्नो ज्याला सेटबाट फ्यामिली जस्तो मात्रै हो, नपुग मात्रै केही सहयोगी छ, केही सहयोगी अनि आफ्नो फ्यामिली सेटबाटै
हजुर, सबैजना फ्यामिली नै हुनुहुन्छ धेरै होइन? हजुर। ए र भए पनि तपाईँहरूले एकदमै सेवा चाहिँ दिइराख्नु भएको छ 12 वर्षदेखि होइन?
सेवा नै धर्म हो।
हजुर हजुर। ल uncle, thank you so much मेरो हुन्छ।
ल तपाईँहरूलाई पनि धन्यवाद।
होटल चाहिँ तपाईँले यो पुरानो स्टाफ भोजनालय, यो चाहिँ चाबेल गोपीकृष्णभन्दा अगाडि रहेको छ। सुकेधारादेखि आउनुभयो भने अलिकति यता देख्नुहुन्छ तपाईँले, देख्नु यहाँ खाना खाने ठाउँ लाइन छ, तर त्यसमा तपाईँले पुरानो स्टाफ भोजनालय भन्ने देख्नुहुन्छ, त्यहाँ आउन सक्नुहुन्छ। अनि त्यहाँ मेनु पनि त्यहाँ देख्दै हुनुहुन्छ नि तपाईँले, त्यहाँ मेनुहरू पनि यही अनुसार नै छ यहाँ। र यहाँ चाहिँ एकजना दाइ पनि हुनुहुन्छ यही खाना खानुभएको, उहाँसँग अब कुराकानी गर्छु, कस्तो लाग्छ यहाँको खाना। दाइ नमस्ते, तपाईँलाई स्वागत छ।
नमस्ते, स्वागत छ।
अनि तपाईँ के काम गर्नुहुन्छ?
त्यही कबाडी काम हजुर।
कबाडी काम गर्नुहुन्छ होइन?
हजुर,
अनि तपाईँ खाना खान डेली यही आउने हो?
डेली यहीँ आउने हजुर।
अनि यहाँको खाना चाहिँ तपाईँलाई कस्तो लाग्छ?
एकदम मिठो लाग्छ हजुर।
एकदम मिठो लाग्छ?
हजुर हजुर,
अनि तपाईँ अरू साथीहरूलाई चाहिँ के भन्नुहुन्छ? तपाईँ जस्तै काम गर्ने साथीहरूलाई हुन्छ नि, उहाँहरूलाई पनि यहाँ आउनुहोस्, सस्तो छ।
हो, यहाँ आउने खाना खानुहोस्, राम्रै खाना पाउँछ।
हजुर हजुर, ल thank you दाइ तपाईँलाई।
हो, Thank you दाइ।